अनुमति चाहन्छु।
श्री बसन्ती श्रेष्ठज्यूलाई सादर अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणको लागि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री छवि रिजालज्यूलाई सादर अनुरोध गर्दछु।
यस प्रहरी वृत्त थानकोट नवनिर्मित कार्यालय भवनको समुद्घाटन कार्यक्रमको शुभ अवसरमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङज्यू, उपस्थित हुनुभएका विभिन्न सरकारी कार्यालयका प्रमुख एवं पदाधिकारीज्यूहरू, स्थानीय भद्र भलाद्मी, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, विभिन्न व्यवसायमा संलग्न व्यक्तित्वहरू, सम्पूर्ण जुनियर प्रहरी अधिकृत तथा जवान प्रहरी कर्मचारीहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा प्रहरी वृत्त थानकोट परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको यो अनुभूति विशेष छ र यस विशेष क्षण सगर्व यहाँ उपस्थित महानुभावहरूमाझ साझा गर्न पाउँदा हामी अत्यन्तै हर्षोल्लासित छौँ। नेपाल सरकार गृह मन्त्रालय विनियोजित बजेटबाट आज औपचारिक रूपमा यस भवनको निर्माण सम्पन्न भई समुद्घाटन हुन गइरहेको बेहोरा यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। विगत 5 वर्षदेखि यस प्रहरी वृत्त थानकोटको भवन निर्माणाधीन अवस्थामा रहँदा त्रिभुवन पार्कमा अवस्थित कक्ष कोठामा साँघुरिएर कार्यालय सञ्चालन गरिरहँदा कार्यालय भवन, सिनियर प्रहरी अधिकृत निवास, जुनियर प्रहरी तथा जवान हवलदार ब्यारेक, हिरासत कक्ष, मेस छुट्टा छुट्टै स्थानमा रहँदा दैनिक कार्य सम्पादनमा अधिक व्यवहार र विभिन्न समस्याहरू भोग्दै आइरहेकोमा उद्घाटन हुन गइरहेको यस प्रहरी वृत्त थानकोटको नवनिर्मित भवन र अन्य भौतिक संरचनाले हामीलाई दैनिक कार्य सम्पादनमा उत्कृष्ट तवरले सहजता प्रदान गर्नुका साथै हाम्रो कार्य सम्पादनको स्तरमा गुणात्मक वृद्धि हुनेछ भन्ने प्रतिबद्धता दिलाउन चाहन्छौँ। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारको रूपमा रहेको यो क्षेत्र सडक सञ्जाल, वाणिज्य र आवागमनको प्रमुख केन्द्र हो। यहाँको भौतिक अवस्थितिले यसलाई सुरक्षा र व्यवस्थापनको दृष्टिकोणले अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण बनाएको छ। हालै निर्माण सम्पन्न भएको नागढुङ्गा सुरुङ मार्गले थानकोटको रणनीतिक महत्त्वलाई थप उजागर गरेको छ र यसले उपत्यका भित्रिने चापलाई उल्लेखनीय रूपमा कम गर्ने, सडक दुर्घटना र सडक अवरोधहरूमा कमी आउने समेत अपेक्षा गरिएको छ। सुविधा सँगसँगै चुनौतीको व्यवस्थापन गर्नु हाम्रो प्रमुख दायित्व हो। यो भवन केवल भौतिक संरचना मात्र नभई यो हाम्रो समुदायप्रतिको प्रतिबद्धताको प्रतीक पनि हो। यहाँबाट हामी अपराध नियन्त्रण, शान्ति सुरक्षा, सुव्यवस्था र नागरिकको सुरक्षालाई अझै प्रभावकारी बनाउन कटिबद्ध रहनेछौँ। हाम्रो लक्ष्य प्रत्येक नागरिकले सुरक्षित र निडर भएर जीवनयापन गर्ने वातावरणको सुनिश्चितता हो। यस अभियानमा हामीलाई समुदायको, यहाँहरूको सहयोग र सहकार्यको आवश्यकता थियो, छ र रहिरहनेछ। आजको यो पुण्य अवसरलाई हामीले 2062 साल माघ 1 गतेका दिन कर्तव्य पालनाका सिलसिलामा शहादत प्राप्त गर्नुभएका हाम्रा अमर प्रहरीहरूलाई अन्तर्हृदयदेखि नै स्मरण गर्ने सुवर्ण मौका पनि जुराएका छौँ। यस पुनित अवसरमा निर्माण सम्पन्न भएको यस भवनमा तत्काल स्थानान्तरण गर्ने हाम्रो अनुरोधलाई निर्बाध रूपमा अगाडि बढाइदिनु भएकोमा नेपाल प्रहरी प्रधान कार्यालय नक्साल, आधारभूत तथा भौतिक पूर्वाधार निर्देशनालय नक्साल, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङज्यू र जिल्ला प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीज्यू समक्ष हामी विशेष कृतज्ञता व्यक्त गर्दछौँ। भवनको अवस्थिति र स्वरूपलाई आकर्षित बनाउन विशेष सहयोग गरिदिनुहुने चन्द्रागिरी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, नगर प्रवक्ताज्यू, चन्द्रागिरी नगरपालिकाका आदरणीय सर म्याडमहरू, सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। यो भवन निर्माणाधीन अवस्थामा रहँदासम्म यस वृत्तको दैनिक प्रहरी काम कारवाहीलाई सञ्चालन गर्न कोरोना महामारीको समयमा समेत प्रहरीलाई प्राथमिकतामा राखी त्रिभुवन पार्कको परिसर।
भित्र अवस्थित संरचना निःशुल्क रूपमा उपलब्ध गराइदिनुहुने चन्द्रागिरी नगरपालिकाप्रति हामी प्रहरी वृत्त थानकोट सदैव सदैव आभारी रहनेछ। अन्त्यमा तपाई अगाडि बढ्नुहोस्, हामी सदैव साथमा छौँ भनी हरेक घडीमा हाम्रा काँध थपथपाउने हौसलाका हातहरूलाई पुनः सम्झँदै यो प्राङ्गणमा पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पूर्व प्रहरी कर्मचारी, सञ्चारकर्मी, निर्माण व्यवसायी तथा विभिन्न सङ्घ संस्थासँग आबद्ध महानुभावहरू, स्थानीय भद्र भलाद्मी र सम्पूर्ण जुनियर प्रहरी अधिकृत तथा प्रहरी जवान साथीहरू, मिति 2077 जेठ 29 गते सम्झौता भई सम्झौता बमोजिमका सम्पूर्ण भवन तथा भौतिक संरचनाहरूको निर्माण कार्य रु 6,71,34,920 रुपियाँ पैसा 2 को लगानीमा मिति 2082 असार 20 गते सम्पन्न भएको उपस्थित सम्पूर्णमा जानकारी गराउँदछु। यस सम्झौता अन्तर्गत प्रहरी वृत्त थानकोट परिसरमा भूकम्प प्रतिरोधी नवनिर्मित कार्यालय ब्यारेक भवन आरसिसी फ्रेम स्ट्रक्चर अवधारणामा निर्माण गरिएको छ। नवनिर्मित कार्यालय ब्यारेक भवनको भुइँतल्लामा ड्युटी अफिसर कक्ष, पुरुष हिरासत, महिला हिरासत, गार्ड कक्ष, डाइनिङ हल प्रयोजनका कोठाहरू 3800 वर्गफिट क्षेत्रफलमा व्यवस्थापन गरिएको छ। यस प्रहरी वृत्त थानकोटका लागि आवश्यक कार्यकक्षहरू भवनको पहिलो र दोस्रो तल्लामा व्यवस्थापन गरिएको छ। त्यस्तै भवनको तेस्रो तल्लामा महिला प्रहरीका निमित्त ब्यारेक रहनुका साथै भवनको चौथो तल्लामा सिनियर प्रहरी अधिकृतहरूको लागि आवासको व्यवस्थापन गरिएको छ। भवनको पछिल्लो भागमा प्रहरी जवानदेखि जुनियर प्रहरी अधिकृतसम्मका पुरुष प्रहरी कर्मचारीका लागि ब्यारेकको व्यवस्थापन गरिएको छ। नवनिर्मित भवनका सम्पूर्ण कोठाहरूमा पर्याप्त प्रकाश र हावाका लागि उपयुक्त नापका झ्याल, भेन्टिलेसन तथा ढोकाहरूको प्रयोग गरिएको छ। नवनिर्मित भवनहरूको प्यासेज तथा भर्याङमा मार्बल, कोठाहरूको भुइँमा टाइल तथा हिरासत कक्षको भुइँमा प्लाइवुड प्ल्याङ्किङको प्रयोग गरिएको छ।
यो चाहिँ मुद्दा शाखा रहेछ। अगाडि एकचोटि यसो ब्रेक गर्दै हुन्छ नि। मैले त करिब करिब हेरिसकेको छु। अलिक साँघुरो छ।
ठिक छ।
10-11 जना फर्केको छ। उत्तर हो यो। यो कता फर्केको छ? यो पूर्वै फर्केको।
यो पछाडि, यो चाहिँ पछाडि।
प्रमुख जिल्ला अधिकारीको हैसियतले जिल्लामा आएको आज एक हप्ता मात्रै पुगेको छ। यो अवसरमा मैले पनि तपाईँहरू समक्ष आफूलाई परिचित गराउने र यहाँको बारेमा केही कुराहरू थाहा पाउने अवसर पाएको छु। यसको निमित्त आयोजकप्रति म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपाल प्रहरीले अत्यन्त अभावमा काम गर्नु परेको छ। यो त काठमाडौँ उपत्यकाको त अन्यत्रको भन्दा राम्रो अवस्था छ। नेपालभरिकै स्थिति हेर्ने भनेदेखि अत्यन्त दयनीय स्थितिमा बसेर काम गर्नुपर्ने अवस्था छ। त्रिपालको भरमा सुत्ने खाटको अभावमा चाहिँ चौपाई भन्छ मधेसतिर, त्यसमा सुत्नुपर्ने अवस्था छ। यसरी पनि खटेर अहिले टोखाका साथ खटेर मुलुकभित्र शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न नेपाल प्रहरी सक्षम भएको छ। अब यो नयाँ निर्मित भवनले, यस थानकोट प्रहरी वृत्तको यस नवनिर्मित भवनले यहाँको सेवाको गुणस्तरमा पनि अभिवृद्धि गर्नेछ। यहाँ कार्यरत सिनियर अधिकृत र जुनियर अधिकृत लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यसले थप सुविधा उपलब्ध गराउनेछ र यहाँबाट सेवा लिने सम्पूर्ण नागरिकहरूलाई पनि यसबाट सेवा उपलब्ध हुनेछ, गुणस्तरीय सेवा उपलब्ध हुनेछ भन्ने कुराको विश्वास गर्न सकिन्छ। नेपाल प्रहरी समाजको चाहिँ महत्त्वपूर्ण अङ्ग हो। अहिले हामीले नेपाल प्रहरीको उपस्थिति बिना समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था, अपराध नियन्त्रण जस्ता कुराहरू सम्भव देख्दैनौँ। म के आग्रह गर्न चाहन्छु भनेदेखि यो जिम्मेवारी, यो मुलुकको निमित्त महत्तम जिम्मेवारी बोकेको नेपाल प्रहरीले, नेपाल प्रहरीका सबै दर्जाका कर्मचारीहरूले मुलुक र जनताको हितलाई सर्वोपरि ठानेर मुलुकमा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, अपराध नियन्त्रणमा कहीँ कसैसँग सम्झौता नगर्ने, लागु औषध नियन्त्रण गर्ने, विपद परेको बेलामा समुदायलाई सहयोग गर्ने, नागरिकहरूको सुविधाको निमित्त अहोरात्र खटेर काम गर्ने र सेवा लिन आउने सबै प्रकारका नागरिकहरूसँग चाहिँ जनमैत्री भावनाका साथ काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैको कर्तव्य त्यही नै हो र मैले धेरै कुराहरू निवेदन गर्नुपर्ने अवस्था छैन। हाम्रो जुन कर्तव्य, जुन मूलभूत जिम्मेवारी हाम्रो हो, त्यही जिम्मेवारीमा हामी डटेर लागौँ। नेपाल प्रहरीले शान्ति सम्झौता, शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा र अपराध नियन्त्रण गर्ने सन्दर्भमा कहीँ कसैसँग पनि सम्झौता नगरोस्, कसैको दबाब र प्रभावमा परेर काम नगरोस् भन्ने मेरो चाहिँ आग्रह छ।
आज खुसी लागेको छ। यो प्रहरी गीत बन्दै गर्दाखेरि धेरैजना गेस्टहरू आउनुभएको थियो, उहाँहरूले पनि धेरै प्रयास गरिराख्नु भएको थियो। जुन एकजना अब यो लिङ्ग छुटाउनु हुँदैन त भनेर भन्छन्, तैपनि एलिजा म्याम आउनुभएको लगभग एक महिना पनि बितेको थिएन जस्तो मलाई लागेको छ। उहाँले हाम्रो त्रिभुवन पार्कबाट यो नवनिर्मित भवनमा चाहिँ यो प्रहरी चौकी जस्तो छ त्यही अवस्थामा भए पनि हामी सर्नुपर्छ भनेर उहाँले सार्नुभएको छ। सम्पूर्ण टिमलाई नै बधाई तथा शुभकामना व्यक्त गर्दछु। अवश्य पनि चन्द्रगिरी नगरपालिकामा शान्ति सुरक्षा गर्न त्यति सजिलो छैन, किनभनेदेखि चन्द्रगिरी नगरपालिका एउटा नाका नै भएको कारणले गर्दाखेरि यहाँ विभिन्न प्रकारका गतिविधिहरू, चाहे त्यो लागु पदार्थ होस्, चाहे तस्करी होस्, चाहे महिला दिदीबहिनीहरूको बेचबिखन गर्नको लागि लैजाने र ल्याउने नाका मुख्य भएको कारणले गर्दाखेरि नागढुङ्गा नाकामा त्यहाँबाट छलेर विभिन्न नाकाहरू छ। त्यस स्थानमा सुरक्षा दिनको लागि यो सबै कुराहरूलाई न्यूनीकरण गर्नको लागि यो प्रहरी वृत्तका सम्पूर्ण कर्मचारी साथीहरूले चाहिँ त्यति नै योगदान पुर्याउनु पर्छ। फेरि यो सुरक्षा लगायत अन्य कुराहरूमा सुरक्षित गर्नको लागि चन्द्रगिरी नगरपालिकालाई विभिन्न ठाउँबाट सुरक्षित गर्नको लागि चाहे लागु पदार्थ होस्, चाहे मानव बेचबिखन होस्, चाहे अन्य झैझगडा होस्, यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो प्रहरी वृत्तले मात्रै नपुग्ने भएको कारणले गर्दाखेरि अनि जनप्रतिनिधि लगायत समाजसेवी लगायत सम्पूर्ण एकजुट भयो भने अवश्य पनि हाम्रो चन्द्रगिरी नगरपालिकामा रहेका विभिन्न हुने गतिविधिलाई हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष हाम्रो 2062 साल माघ महिनाको 1 गते जति पनि हाम्रो देशको सेवा गर्दा गर्दै उहाँले वीरगति प्राप्त गर्नुभएको छ। सम्पूर्ण वीर अमर यो हाम्रो प्रहरीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण परिवारजनप्रति संवेदना प्रकट गर्दै यो हाम्रो यो प्रहरी वृत्तको मात्रै होइन, हाम्रो चन्द्रगिरीकै शान भएको कारणले गर्दाखेरि सबैजनाको साथ सपोर्ट त्यति नै आवश्यक छ र नगरपालिकाबाट साथ र सपोर्ट रहनेछ।
उपस्थित सम्पूर्ण महानुभावहरूमा म चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रगिरी नगरपालिकाको यस प्रहरी वृत्तको आज नयाँ भवन निर्माणको जुन उद्घाटन सम्पन्न भएको छ, यो आफैमा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। 2035-37 सालभन्दा अघि, लगभग 35 सालभन्दा अघि यो खास गरी राजमार्ग निर्माण हुनुभन्दा अघिको कुरा गरौँ अझ, त्यति बेला थानकोटको चुनदेवी मन्दिर गोदामनिर, जहाँ अहिले चुनदेवी माध्यमिक विद्यालय छ, त्यहाँनिर चाहिँ एउटा सानो प्रहरी चौकीबाट काठमाडौँ पैदल यात्राबाट ओहोरदोहर गर्ने रूपमा स्थापना भएको प्रहरी चौकी बिस्तारै 2035 सालमा यही भवनको अगाडिपट्टि एउटा सानो टहरामा प्रहरी चौकीको रूपमा भाडामा स्थापना भएको यो प्रहरी चौकी त्यस्तै रूपमा र त्यसपछि 63 सालमा यो प्रहरी दरबन्दी सहित चाहिँ स्थापना भएर भएकोमा लगभग 71 सालमा आइपुग्दा डिएसपी साहबकै नेतृत्वमा यो भवन जुन स्थापना भएर जुन यो काम यस नगरपालिकामा सुरु भएको थियो र आज 82 सालमा आइपुग्दा आफ्नै नवनिर्मित सुविधायुक्त आधुनिक भवनमा सेवा प्रवाह गर्न पाउँदा र यसमा हामीले सेवा लिन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ र चन्द्रगिरी नगरपालिका यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। विगतका वर्षहरूमा यस प्रहरी चौकीमा भएका घटनाक्रमहरू र यसले आरोह अवरोहहरू, उकाली ओह्रालीहरू, कठिनाइहरू जुन धेरै किसिमबाट पार गर्नु पर्यो, तर 71 सालपछि जुन हामीले यो भवनको अवस्थामा जुन सुरु गर्ने अवस्था रह्यो र यो निर्माण गर्ने क्रममा तत्कालीन डिएसपी साहब, मैले नाम लिनै पर्छ, घनश्याम श्रेष्ठज्यू लगायतका सम्पूर्ण तत्कालीन अवस्थाका पदाधिकारीज्यूहरू र जनप्रतिनिधिज्यूहरूको अथक मेहनत प्रयासबाट हामीले यो भवन निर्माण गर्न चन्द्रगिरी नगरपालिकाको जुन सहजीकरण भयो र तत्पश्चात यो भवन निर्माण गर्न सम्भव भयो, यसप्रति हामी नगरपालिका पनि गौरवान्वित भएका छौँ र आगामी दिनमा अरू थप सेवासहित नगरपालिकाभित्र रहेका अन्य प्रभागहरू, 5वटा प्रभाग र अन्य प्रभागहरू छन्, हामीसँग चौकीहरू छन्, त्यसमा पनि अझ सुधारात्मक ढङ्गबाट अगाडि जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। चन्द्रगिरी नगरपालिका प्राचीन कालदेखि नै हाम्रो नगरपालिका एउटा काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहिआएको र काठमाडौँ उपत्यकामा 15वटा प्रशासनिक इकाइ भएको महानगरपालिका पछिको पहिलो ठुलो नगरपालिका पनि भएको, लगभग 1,38,000 भन्दा बढी स्थायी बासिन्दा र त्यति नै बराबरका अस्थायी बासिन्दाहरूले बसोबास गर्ने र प्रमुख नाकाको रूपमा यो भएको नगरपालिकामा हामीसँग काठमाडौँ प्रवेश गर्ने अहिलेसम्म पनि महत्त्वपूर्ण 4-5वटा नाकाहरू रहेको छ। एउटा मातातीर्थ चखेल जाने, थानकोट चितलाङबाट जाने, एउटा बाडभन्ज्याङ मुसिनीबाट जाने, अर्को बारभन्ज्याङ चिसापानी हुँदै भीमढुङ्गाबाट जाने, यी प्रमुख 4-5वटा नाकाहरूको साथसाथै प्रमुख नाकाको रूपमा यो अहिले यहाँहरूको अगाडि नै देखिरहेका छौँ। र यो यस्तो किसिमको नाकाहरूबाट हजारौँ हजार यात्रुवाहक गाडीहरू र लाखौँ यहाँका यात्रुहरू चाहिँ ओहोरदोहर गर्ने अवस्था रहेको। त्यति मात्र होइन, हाम्रो नगरपालिकामा हरेक वर्ष मच्छेनारायण, मातातीर्थ, इन्द्रदह, सात गाउँले लगायतका जात्रा पर्वहरू र मेला स्थलहरूमा लाखौँ लाख भक्तजनहरू र पर्यटकहरू आउने, त्यस्तो मात्र होइन पर्यटकीय क्षेत्रको रूपमा र मनोरञ्जनको लागि आउने चन्द्रगिरी हिल्स, हाम्रो कालु पाण्डे चिहानका समाधि स्थल, त्रिभुवन पार्क, विराट हिल पार्क लगायतका अरू विभिन्न स्विजरल्यान्ड पार्क लगायतका विभिन्न पार्कहरूमा हजारौँ हजार पर्यटकहरू दैनिक रूपले ओहोरदोहर गर्ने यस्तो अवस्थामा रहेको यो प्रहरी वृत्तले नेतृत्ववाही भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा हामीलाई धेरै जटिलता छ, कठिनता छ र नगरपालिका आफैले पनि यो झन्डै 12 किलोमिटरभन्दा बढी लामो यो बाटो चाहिँ हाम्रो राजमार्गको बाटो चाहिँ पर्दछ हाम्रो नगरपालिकामा। यो नगरपालिकाले आफ्नो भित्र आफ्नो नगरपालिकाको आन्तरिक चुस्त दुरुस्त सेवा प्रवाह गर्नुपर्नेको दायित्वको साथसाथै यो राजमार्गको र अन्य मार्गहरूको पनि सेवा प्रवाहमा नगरपालिकाले ध्यान पुर्याउनु पर्दाखेरि हामीलाई अझ थप दायित्वहरू भएको छ। त्यस्तो दायित्वमा सहजीकरण गर्न यस किसिमका प्रहरी वृत्त, ट्राफिक प्रहरी लगायतका प्रहरी प्रभागहरूबाट जुन सहजीकरण भएको छ र त्यसमा नेपाली सेनाबाट पनि सहयोग भएको छ। यी सबैको साथ र सहयोगबाट चन्द्रगिरी नगरपालिकालाई वास्तविक समृद्धताको नगरपालिका र सभ्यतामूलक समाज निर्माण गरेर अनुशासित र सभ्य समाज निर्माण गर्न ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्दछ। तसर्थ।
त्यसतर्फ नगरपालिकाले यहाँ रहेका सम्पूर्ण सुरक्षा निकायहरूमा भर्ने आवश्यक व्यवस्थापनमा हामीले नगरपालिका तर्फबाट पनि सहजीकरण भएकै छ। झन्डै 200 भन्दा बढी राजमार्गमा भएका ती सीसी क्यामेराबाट सुरक्षा व्यवस्थापन लगायतका यस किसिमका भौतिक व्यवस्थापन, सवारी साधनका व्यवस्थापन र अन्य आन्तरिक व्यवस्थापनमा पनि सहजीकरण हामीले आपसी सहयोगमा र समझदारीमा भइरहेको छ। र यसरी साथ र सहयोगबाट आगामी दिनमा पनि हामी नगरपालिकाले नगरवासीहरूलाई शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यस किसिमका प्रहरीका विभिन्न निकायहरू, सशस्त्र प्रहरीबाट पनि हामीले त्यति नै सहयोग भएको छ, प्रहरी हस्पिटलबाट पनि त्यति नै सहयोग भएको छ। यी सबैको साथ र सहयोगबाट नगरवासीलाई जुन सभ्यमूलक समाज निर्माण गर्न जुन साथ र सहयोग प्रयोग भएको छ त्यसप्रति नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ। नगरपालिका अगाडि बढ्न तत्पर छ भन्ने कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र आदरणीय आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू आउनुभएको छ र हामीलाई हाम्रो नाकाभित्र रहेका विभिन्न प्रभागहरूमा भएका अप्ठ्यारोहरू, समस्याहरू र अन्य भौतिक सेवा सुविधाहरूमा अलि धेरै कठिनाई भएको छ। त्यो भौतिक कठिनाईहरू र त्यसमा अन्य आधारभूत न्यूनतम आवश्यकताका आधारहरू पुरा गर्न सम्बन्धित निकायबाट पनि धेरै सहजता र सहयोग उपलब्ध हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अहिले पनि हाम्रो गोदाममा, थानकोटको गोदाममा झन्डै 20 जनाको दरबन्दी सहितको प्रहरी प्रभाग राख्नुपर्नेछ। अझ भवनको अभावले त्यहाँ पनि हामीलाई अप्ठ्यारो परेको अवस्था छ। अहिले सृजना चोक, अन्य इन्द्रदह लगायतका विभिन्न पर्यटकीय स्थलमा हरेक दिन हजारौँ हजार नागरिकहरू नगरपालिका भ्रमण र अन्य आन्तरिक पर्यटकको रूपमा र बाह्य पर्यटकको रूपमा आइरहेको अवस्थामा हामीले शान्ति सुरक्षा व्यवस्थापन गर्न अत्यन्त कठिनाई पनि जस्तो अवस्था भइरहेको हुँदाखेरि नगरपालिकाले यी सम्बन्धित क्रियाकलापहरूमा सम्बन्धित प्रभाग र वृत्तसँग समन्वय गरेर हामीले जो व्यवस्थापनमा हामीले अगाडि बढिरहेका छौँ र आगामी दिनमा नगरपालिकाको साथ र सहयोग विभिन्न चरणमा हुने नै छ भन्ने जानकारी गराउँदै अहिले भर्खरै वर्तमान अवस्थामा रहनुभएका, अहिले भर्खरै आउनुभएका हाम्रो देश हिसाब एलिजा गिरिज्यूबाट जुन यो तत्कालीन अवस्थामा तदारुकताका साथ यो भवन उद्घाटन गर्ने र यसको व्यवस्थापन र सहजीकरण गर्नमा वडा नगरलाई एकदमै घचघच्याउनु भएर धारा निर्माण गर्ने, यहाँको अन्य भौतिक फर्निचर लगायतका विभिन्न क्रियाकलापमा उहाँले जुन एकदमै सहजीकरण र सक्रियता अपनाउनु भएको छ, त्यो सक्रियता आगामी दिनमा पनि निरन्तर रूपले रहिरह्यो भने र हामी सबैको साथ र सहयोग रह्यो भने हाम्रो नगरपालिकाभित्रका सम्पूर्ण शान्ति सुरक्षा व्यवस्थापन र अन्य व्यवस्थापनमा सहजता ल्याउँछ भन्ने मेरो आफ्नो भनाइ राख्दै नगरपालिकाको तर्फबाट गर्नुपर्ने साथ र सहयोग निरन्तर रहिरहन्छ र उच्च पदस्थ व्यक्तित्वहरू आज हुनुहुन्छ। प्रहरी विभागबाट सिरो साहब आफै आउनुभएको छ, विश्वराज सर आफै आउनुभएको छ, सबै रानी पोखरी लगायत सम्पूर्णबाट आफ्नो यो क्षेत्रमा आज भ्रमण गर्नुभएको छ। यो प्रमुख नाकाको रूपमा रहेको नगरपालिकामा निकट भविष्यमा थप जटिलता आउने अवस्था रहेको छ। जस्तो सुरुङ मार्ग निर्माण भएपछि अहिले 12, 14, 16 किलोमिटरको बाटो पार गरेर बिस्तारै आइरहेको गाडी अब 4-5 मिनटमा नै काठमाडौँ प्रवेश गर्ने भएको हुँदा अब गुर्जुधारा क्षेत्रबाट कलङ्कीसम्म धेरै ट्राफिक जाम हुन सक्ने सम्भावना हामीले देखेका छौँ। त्यस्तो अवस्थामा सहजीकरण गर्नको लागि नगरपालिकाले विगतका वर्षहरूमा हामी उपत्यका मेयर फोरमले कम्तीमा पनि यो वेल इक्विप्ड हाम्रो चाहिँ यो अटोमेटिक चाहिँ हाम्रो चाहिँ यो भेहिकल डिटेक्टेड मेसिन राख्नको लागि हामीले चाहिँ झन्डै 2 करोड रुपियाँको बजेट हामीले छुट्याएर राखेका छौँ। हामीले नागढुङ्गामा राख्ने भनेका थियौँ, तर अहिले सुरुङ मार्गको अलिकति बाटोको दिशा अलिक परिवर्तन भएको कारणले गर्दाखेरि त्यसलाई कहाँ गर्ने भन्ने कुरामा हामी सहजीकरणको लागि सम्बन्धित निकायमा अनुरोध गरिरहेका छौँ। आगामी दिनमा सुरक्षा निकायबाट सहजता र हामी सबै नगरपालिकाको उपत्यका नगरपालिकाले बजेट विनियोजन गरेको झन्डै 2 करोड रुपियाँ हामीसँग अहिले पनि मौजुदा छ। त्यो रकमबाट कम्तीमा पनि हामीले वेल इक्विप्ड मेसिनहरू जडान गरेर भेहिकल डिटेक्टेड मेसिन राख्न सक्यो भने यो ट्राफिक जाम र धेरै यात्रुहरूलाई चाहिँ कुरिरहनु पर्ने, सोधिरहनु पर्ने, भनिरहनु पर्ने वातावरण पनि मुक्त हुने र सम्पूर्ण सुरक्षा व्यवस्थापन चुस्त दुरुस्त सक्न पनि हुन सक्ने भएको हुनाले स्थानीय सरकार र अन्य सुरक्षा निकायबाट त्यो सहजतामा हामी सहकार्य गर्न तत्पर छौँ। र साथै नगरपालिकामा यो कलङ्की नागढुङ्गा सडकमा धेरै ट्राफिक जाम भएर यहाँका यात्रुहरूलाई दुर्घटना लगायतका अरू व्यवस्थापन पनि भएको हुनाले हामीले यहाँ ट्राफिक महाशाखा पनि समन्वय गरेर यहाँ ट्राफिक लाइट र जेब्रा क्रसिङ लगायतका रोड मार्किङका कुराहरूलाई पनि हामी सहजता र सहकार्य गर्न तत्पर छौँ र त्यसलाई तत्काल व्यवस्थापन गर्नको लागि पनि हामी अपेक्षा गर्न चाहन्छौँ। यति कुरा राख्दै आजको यस कार्यक्रममा यहाँहरू प्रमुख अतिथि आफै उपस्थित भइदिनु भएर जुन हामीलाई हौसला प्रेरणा भएको छ, यहाँका सबै सुरक्षा निकायहरूलाई प्रेरणा भएको छ, हामी जनपदले नगरवासीलाई पनि प्रेरणा प्राप्त भएको छ। आगामी दिनमा यस प्रमुख नाकाको रूपमा रहेको यस नगरपालिकाले अरू थप सहजता र सरलताका साथ यहाँका नागरिक र देशभरिबाट आउने नागरिकहरूले सरलता र सहजता महसुस गर्न सक्ने वातावरण सिर्जना हुनेछ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तबकाबाट पाल्नुभएका विशिष्ट पाहुनाहरू सबैमा म हार्दिक नमस्कार एवं जय नेपाल टक्राउन चाहन्छु। र यस भवन जो आज हामी सामु नयाँ रूप धारण गरेर उभिरहेको छ र यसमा तत्कालीन समयमा जो कोभिडको टाइममा होला घनश्याम श्रेष्ठ अहिले पनि डिएससी साहब नै हुनुहुन्छ र उहाँदेखि विभिन्न कालखण्डमा योगदान दिने र अहिले अत्यन्तै इनर्जीका साथ यसलाई समुद्घाटनको चरणमा पुर्याउने डिएसपी एलिजा गिरीप्रति म हार्दिक धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गरी यो भेटघाटको अवसर जुटाइदिनु भएकोमा आयोजक वृत्त थानकोट र परिसर प्रमुख विश्व अधिकारी साहब समेतलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै क्रममा यस थानकोट वृत्तमा तत्कालीन अवस्थामा 2062 सालमा यो ड्युटी सम्पादनको क्रममा कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने सम्पूर्ण अमर प्रहरीहरूलाई पनि म हार्दिक श्रद्धाञ्जली र श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। प्रहरी वृत्त थानकोटको आज जुन समुद्घाटनको चरणमा धेरै मेमोरीहरू मेरा पास रहेछन् भन्ने कुरा अहिले मैले महसुस गरेको छु कि जब म त्यति बेला 2062 सालमा सोह्रखुट्टेमा कार्यरत थिएँ इन्सपेक्टर, त्यति बेला वडा प्रहरी प्रमुख भनिन्थ्यो र इप्रका थानकोटमा त्यति बेला एउटा ठुलो घटना भएको थियो र अनि जहाँ चाहिँ प्राण उत्सर्ग गर्नुभएको थियो, जसलाई चाहिँ आज सम्झिने काम एउटा इनोभेटिभ आइडिया जुन एलिजा गिरी साहबले गर्नुभयो, त्यसको लागि पनि हामी सङ्गठनले त सम्झियौँ नै, सायद हाम्रा अमर आत्माहरूले पनि पक्कै पनि सम्झिनेछन्। र त्यो अवस्थामा हामी सायद 62-63 को एकदमै आन्दोलन भएकोले यहाँको घटनालाई समेत पनि हामीले धेरै साह्रो महसुस गर्न पनि नसकिने अवस्था थियो। यतै आन्दोलन उतै आन्दोलन होइन, र यो के अरे त्यति बेला स्थानीय पालिकाको निर्वाचन र स्थानीय पालिकाको निर्वाचनमा त्यति बेला अरूको सहभागिता नभएको र अनि त्यति बेलाको तत्कालीन व्यवस्थाको मात्रै सहभागिताले उम्मेदवारहरूलाई लुकाउनु पर्ने अवस्था अहिले म सम्झिन्छु। र हाम्रा जुन सहकर्मीहरूले यता प्राण उत्सर्ग गरिरहेको थियो, हामी चाहिँ त्यति सम्झिनसम्मलाई पनि अथवा यहाँसम्म आउनलाई पनि त्यति बेला अवस्थाले दिएको थिएन र यो अवस्था थियो। र त्यसै गरी मेरो प्रहरी जीवनको एउटा भनौँ न प्रवेशभन्दा अगाडि म खानेपानीमा कार्यरत थिएँ। त्यति बेला हामी सहकर्मीको रूपमा थियौँ, हालको प्रमुख जिल्ला अधिकारी छवि रिजालज्यू र उहाँ अघि उहाँबाटै पनि थाहा भयो, एक हप्ता भयो र उहाँलाई सुखद र अत्यन्तै अविस्मरणीय र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारीको रूपमा। र हामी सम्पर्कहरू त भइ नै रहन्थ्यो, तर एउटै कार्यक्षेत्रमा चाहिँ जिल्लामा चाहिँ यसपटक परेका छौँ जस्तो लाग्छ मलाई। तर म चाहिँ यो अवकाशको एकदमै सङ्घारमा छु। म प्रहरी जीवनको 30 वर्ष सेवा अवधिको कारण अबको यही बुधबार नै रिटायरमेन्टको क्रममा छु र एउटा संयोग भयो, सेवा प्रवेश गर्नुभन्दा अगाडिको सहकर्मी अत्यन्तै आदरणीय मित्रसँग पनि एउटै मञ्च सेयर गर्न पाइयो। र त्यसै गरी म थानकोटभन्दा पहिला पनि यो 68 69मा पनि म कालीमाटीमा कार्यरत थिएँ र त्यति बेला पनि थानकोटमा इन्सपेक्टर मात्रै बस्थ्यो, म डिएसपी थिएँ र प्रत्यक्ष मातहत पर्दथ्यो। त्यसैले म यहाँ आइराख्थेँ। अझ भन्नुपर्दा त थानकोटमा म त भीम ढकाल मेरो सहकर्मी हो, अहिले अवकाशप्राप्त एआइजी हुनुहुन्छ। उहाँ पहिला पोस्टिङ हुँदाखेरि 57 सालमा र म त्यति बेला गजुरीमा थिएँ, त्यति बेला पनि आइराख्ने ठाउँ हो यो। र अनि त्यति बेलाको संरचनाहरू पनि म अहिले सम्झिन्छु र अहिले हाम्रो एकदम संरचनामा कायापलट भएको छ। भले अलिकति स्थानको चाहिँ जग्गाको अलिकति अभावले गर्दा कोठाहरू साँगुरा छन्, तर हामीलाई यथेष्ट छन्। सबै फाँटहरू सबैलाई चाहिँ हामीले स्पेयर गर्न सकिन्छ, अर्थात् हाम्रो एक किसिमको कार्य वातावरण यसले राम्रो दिन्छ भन्ने मलाई लाग्छ। यसमा निकै 5 वर्षसम्म हाम्रो थानकोटको जुन पार्क व्यवस्थापन समितिले हामीलाई सहयोग गर्नुभयो, त्यसप्रति पनि म नेपाल प्रहरी उपत्यका प्रहरी कार्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो निर्माणमा जो जति जस्तो केबिनजङ थापा हाल हुनुहुन्छ, साथै अन्य थुप्रै प्राविधिकहरू पनि हुनुहुन्छ सायद, र उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र आज जुन यहाँ कदर पत्रहरू वितरण भए, यो नेपाल सरकारको बजेट त हो, तर पनि यहाँ चन्द्रगिरी नगरपालिकाको सहभागिता नहुने हो भने, सदाशयता नहुने, सहयोग नहुने भने यो चरणमा आउन सक्थेन जस्तो लाग्छ मलाई। किनभनेदेखि मैले पहिल्यैदेखि सुनिरहेको छु, चन्द्र नगरपालिकाबाट चाहिँ मेयर साहब लगायत उपमेयर साहब सबैले चाहिँ यसलाई अत्यन्तै सहयोग गर्नुभएको छ भन्ने कुरा मैले जानकारी पाएको छु। जुन चाहिँ अगाडि हाम्रा नागरिक सहायता कक्ष र मन्दिर आसपासको जुन शहीद स्मारक धारा बन्यो त्यसमा पनि ताजै रूपमा देख्न सकिन्छ। र आज जुन हामीले कदरपत्र प्रदान गरेका छौँ उहाँहरू सबैलाई म एकचोटि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो सबैमा उहाँहरूको योगदान नभएको भए आजको अवस्थामा आउने थिएन। र त्यसै गरी यो भवन करिब करिब बनेको थियो, तर हाम्रो जुन ठेकदार कम्पनी जो उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ, ठेकदार कम्पनीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रकारान्तरले काम गर्दै जाँदाखेरि समयमा सम्पन्न नभएको र अनि केही उहाँको असहमति पनि थियो, तर अहिलेको डिएसपी एलिजा गिरी साहब उहाँले निकै नै समन्वय गर्नुभयो र मलाई लाग्छ सम्भव भयो। र उहाँको त्यो जुझारुपन र इनिसिएसन लिने जुन बानी छ त्यसले गर्दाखेरि चाहिँ उहाँसँग पनि बाँकी कामहरू गर्ने कामहरू पनि भए र आज यो चरणमा आएका छौँ। नभएदेखि निकै यो चाहिँ एक किसिमले स्ट्यान्डर्ड रूपमा रहेको मलाई थाहा छ। र यो भौतिक पूर्वाधारले हामीलाई एक किसिमको कार्य वातावरणमा सहजता प्रदान गर्दछ। जब कार्य वातावरणमा सहजता प्रदान हुन्छ त्यसमा वर्क इफिसियन्सी बढ्छ, अर्थात् पुलिसिङको इफिसियन्सी बढ्छ र पुलिसिङको इफिसियन्सी बढिसकेपछि हाम्रा सेवाग्राहीहरूमा पनि सेवा डेलिभरी चाहिँ सेवा प्रवाहको गुणस्तर पनि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमा सेवा गुणस्तर कसरी प्रभावकारी बनाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ यहाँको इन्चार्ज लगायत संलग्न सबै प्रहरी कर्मचारीहरू दत्तचित्त हुनुपर्छ भन्ने लाग्छ। र प्रहरीलाई जति हामीले सेवाग्राहीप्रति हामी जति संवेदनशील भयौँ, जति सहयोगी बन्यौँ, त्यति नै प्रहरी कार्यमा पनि सहयोग मिल्दछ भन्ने चाहिँ मेरो लामो अनुभव छ। र जब एक किसिमको लेजिटिमेसी बन्छ, विश्वासको वातावरण बन्छ, त्यहाँ पक्षपात हुँदैन, त्यहाँ चाहिँ राम्रो अनुसन्धान हुन्छ, राम्रो न्याय पाइन्छ। न्यायको यो प्रवेशद्वार मात्रै हो, न्याय सम्पादन गर्ने त होइन, तर पनि सुरुवात चाहिँ यहाँबाट हुन्छ। त्यस पछाडि मात्रै सरकारी वकिल र न्यायालयसम्म जान्छ फौजदारी अपराधको न्याय सम्पादनको क्रममा। त्यसैले सुरुमै नै राम्रोसँग कुरा सुनिदिने, राम्रोसँग व्यवहार गरिदिने र निष्पक्षता अपनाउने हो भनेदेखि त्यहाँ चाहिँ जनताको अत्यन्तै सहयोग मिल्छ। र त्यो जनताको सहयोग मिलिसकेपछि विदाउट चाहिँ पिपुल्स पार्टिसिपेसन, पिपुल्स कोअपरेसन प्रहरी कार्य चाहिँ सक्सेस भयो भन्न सकिँदैन जस्तो लाग्छ मलाई। त्यसैले जनतासँग एउटा जोडिने काम यो भवनले पनि गरेको छ। यसले पनि फेरि सर्भिसिङ त खोज्छ नै, त्यसैले यसलाई जति यसले सर्भिसिङ खोजेकोमा मर्मतहरू फ्रिक्वेन्टली गरियो अथवा समयमै गरियो भनेदेखि यो चाहिँ इन्ट्याक्ट रहन्छ। त्यसैले यसलाई व्यवस्थित र मर्मत सम्भार गरेर लामो समयसम्म चाहिँ एउटा राम्रो भवनको रूपमा रहोस् भन्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। यो भव्य भवनले भव्य नै सोच दियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु र त्यो हुन्छ पनि। र यसमा हाम्रो नगरपालिकासँग अघि नगर प्रमुखज्यूले पनि कुरा राख्नुभयो, नयाँ ठाउँहरूमा प्रहरी स्थापना गर्नुपर्ने, भवन बनाउनु पर्ने अथवा स्तरोन्नति गर्नुपर्ने कुराहरू पनि, र त्यसमा हामीले पनि पहिला लिएका थियौँ र सेफर काठमाडौँ भ्यालीको 3 वर्ष योजना भर्खरै उपत्यका प्रहरी कार्यालयले जारी गरेको छ, अर्थात् एप्रुभ गरेर प्रहरी प्रधान कार्यालयबाट एप्रुभ गरेर हामीले लागू गरेका छौँ र त्यसमा पनि उहाँले राख्नुभएका स्थानहरू हामीले अङ्कित गरेका छौँ र भविष्यमा त्यो डकुमेन्टले पनि यहाँहरूसँग सहकार्य गर्नलाई भनौँ न बाटो प्रशस्त गर्नेछ। किनभने हामी प्रहरीहरू आउँछौँ जान्छौँ, बढीमा 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष हो, तर डकुमेन्टले चाहिँ उहाँसँग सहकार्य गर्नको लागि अथवा स्थानीयसँग सहकार्य गर्नको लागि हामीलाई एउटा माइलस्टोन रहिराख्यो भने त्यसले राम्रो गर्छ भन्ने ठानेर नै हामीले विभिन्न पुलिसिङका विभिन्न लक्ष्यहरू, विभिन्न कार्ययोजनाहरू र राखेर चाहिँ हामीले एउटा 3 वर्षीय कार्ययोजना स्वीकृत गरेका आधारमा पनि स्तरोन्नति गर्ने र कार्यमा पनि स्तरोन्नति गर्ने भन्ने लक्ष्य त्यसमा पनि रहेको छ। त्यस्तै हामीले शान्त छिमेक अभियान भन्ने एउटा पनि राखेका छौँ, जुन चाहिँ बढ्दो सहरमा एक घरसँग अर्को टाँसिएको हुनाले हामीले छिमेकमा हल्लाले चाहिँ डिस्टर्ब गर्ने, सुताइमा डिस्टर्ब गर्ने, सुताइमा डिस्टर्ब भनेको स्वास्थ्यमा पनि डिस्टर्ब हो, स्वास्थ्यमा डिस्टर्ब भनेको धेरै कुराको डिस्टर्ब हो र छिमेकी हामी सँगै थियौँ पनि, चन्द्रगिरी नगरपालिकासँग हामीले एमओयु पनि गरेका छौँ र लागु औषध पनि धेरै अपराधहरूको कारण भएको हुनाले हामीले त्यसलाई पनि एउटा अभियानको रूपमा लगेका छौँ। क्यामेरा जसले चाहिँ नम्बर रिड गर्न सक्छ त्यो क्यामेराको पनि योजना छ। अबको पुलिसिङ भनेको प्रविधिमा आधारित हुन्छ र प्रविधिमा आधारित पुलिसिङलाई हामीले त्यसलाई रिडिङ छ, यो हामीले होइन सर्वेले पनि नेपाल प्रहरी साउथ एसियामा राम्रै स्थानमा गनिन्छ। तर जब टेक्नोलोजीको कुरा जसरी यो भवनमा सबैको सहभागिता छ, टेक्नोलोजीमा पनि सबैको सहभागिता भयो भनेदेखि हामीलाई विश्वस्तरमा हाम्रो पनि छन्, जस्तो के अरे भेहिकलको नम्बर रिडिङ क्यामेरा हामीसँग छ भन्नुपर्ने छ, नभएदेखि हामीसँग डिएनए प्रोफाइलिङ पनि छैन भन्नु परिरहेछ अहिले, त्यो खर्चिलो छ। त्यो भइरहेका टेक्नोलोजीहरू नहुँदाखेरि हामी हाम्रो नेपाल प्रहरीको मात्रै होइन देशको पनि।